हिलारी भनेको चाहिँ अब अस्ट्रेलियाको अब न्युजिल्यान्डवासी हुन्।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र विविध विषयमा छलफल गर्दै आएका छौँ। आज चाहिँ मसँग हुनुहुन्छ एकजना अतिथि, उहाँ हुनुहुन्छ जय कुमार राई। हजुर, जय कुमार राई चाहिँ ग्रामर कलेजको चेयरपर्सन पनि हुनुहुन्छ भने किराँत राई प्रज्ञा परिषदको कुलपति पनि हुनुहुन्छ। हजुर, यति मात्र होइन, उहाँ चाहिँ आज हामीले खास विषयमा कुराकानी गर्न लागेको चाहिँ सगरमाथाको पहिलो आरोही एडमन्ड हिलारी, सर एडमन्ड हिलारीको विषयमा पनि उहाँसँग जोडिनेछौँ। उहाँ चाहिँ सर एडमन्ड हिलारीसँग निकै लामो समयसम्म सहकार्य गर्नुभएको छ, नजिकबाट निहाल्नु भएको छ। उहाँको विषयमा हामी विशेष जानकारी लिनेछौँ। हजुर, यति बेला चाहिँ मेरो अतिथि जय कुमार राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
ओके, जस्तै मैले अघि सुरुवातमै भने सर एडमन्ड हिलारीको विषयमा यहाँ चाहिँ जानकार हुनुहुन्छ, निकै नजिकबाट चाहिँ यहाँले सङ्गत गर्नुभएको छ। खास कसरी उहाँसँग जोडिनु पुग्नुभयो सर?
उहाँसँग म जोडिन पुग्नको कारण भनेको चाहिँ म शिक्षण पेसामा कार्यरत थिएँ। मेरो घर चाहिँ खोटाङ हो। म चाहिँ सोलुखुम्बु जिल्लामा 2039 साल श्रावणको 32 गतेदेखि जुबिङ त्यतिखेरको गाउँ पञ्चायत को चाहिँ वडा नम्बर 9 मा सञ्चालित खरीखोला माध्यमिक विद्यालय, पहिले चाहिँ प्राथमिक विद्यालय नै थियो। त्यो प्राथमिक विद्यालयमा म कार्यरत हुँदाखेरि सर एडमन्ड हिलारीसँग चाहिँ चिना परिचय भएको हो।
खास उहाँ चाहिँ तपाईँको विद्यालयमा अथवा स्कुलमा चाहिँ कसरी आइपुग्नुभयो, खास किन आउनुभयो सर?
यो सर एडमन्ड हिलारीले जब एभरेस्टमा चाहिँ अब खुट्टा राख्न सफल भए, विजय हासिल गरे, त्यो हासिल गरिसकेपछि सोलुखुम्बु जिल्लामा उत्तरी भेगमा रहेका चाहिँ त्यहाँका मानव बसोबास गरेका ठाउँहरूलाई, त्यहाँका जनताहरूलाई चाहिँ एउटा आइएनजिओ खोलेर शिक्षा, स्वास्थ्य र यातायातमा सहयोग गर्ने उहाँले चाहिँ इच्छा राखेको कारणले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ उहाँको प्रत्येक वर्ष आउने जाने कामहरू हुन्थ्यो। यस कारणले गर्दाखेरि म बसेको गाविसमा चाहिँ पहिले चाहिँ पाङ्गोम भन्ने ठाउँमा चाहिँ के अरे उहाँले विद्यालय स्थापना गरेर के अरे त्यहाँ पढाउने कामहरूको लागि चाहिँ अगाडि बढ्नुभएको रहेछ। र त्यो पाङ्गोम भन्ने ठाउँ जानको लागि त्यो खरीखोलै भएर जानुपर्ने भएको हुँदाखेरि खरीखोला भन्ने ठाउँमा चाहिँ 2014 सालमा त्यो विद्यालय स्थापना भएको रहेछ। त्यो ठाउँमा चाहिँ म 2039 सालमा शिक्षण पेसामा चाहिँ आबद्ध हुँदाखेरि त्यहाँ पुगेँ। अनि पुगिसकेपछि सर एडमन्ड हिलारीलाई हामीले पनि विद्यालय भवन निर्माण गर्नको लागि चाहिँ अनुरोध गऱ्यौँ। त्यस पछाडिबाट त स्कुलमा उहाँले शिक्षकहरूलाई छुट्टै भत्ता दिने, विद्यार्थीहरूलाई पुस्तक, कपी, कलमहरू दिने र शिक्षकहरूलाई पनि आफ्नो योग्यतादेखि त्योभन्दा माथिल्लो योग्यताको लागि चाहिँ अध्ययन गर्नको लागि पनि सहयोग गर्ने, यसो भएको कारणले गर्दाखेरि चाहिँ सर एडमन्ड हिलारीसँग
जोडिनु पुग्नुभयो। जस्तै उहाँको सर कुनै संस्था थियो कि उहाँले पर्सनल अथवा व्यक्तिगत हिसाबले सहयोग गर्नुहुन्थ्यो कि स्कुललाई, कस्तो हुन्थ्यो?
उहाँको चाहिँ संस्था मैले अघि आइएनजिओ भने हिमालयन ट्रस्ट भनेर काठमाडौँको दिल्ली बजारमा अहिले पनि त्यो नियमित छ, चालु अवस्थामा छ।
ए, त्यो संस्था अहिले पनि चालु अवस्थामा?
त्यो चाहिँ अब हिलारी भनेको चाहिँ अब अस्ट्रेलियाको अब न्युजिल्यान्डवासी हुन्। तर चाहिँ के भनेदेखि हिमालय आरोहण गर्ने क्रममा उहाँका क्यानेडियन, अमेरिकन, अस्ट्रेलियन, युरोपियन विभिन्न देशका साथीहरू भएको हुनाले उहाँले चाहिँ यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, यातायातको विकास गर्नको लागि फन्ड कलेक्सन गरेर ल्याउने अनि त्यसपछिबाट चाहिँ त्यहाँ वितरण गर्ने चलन थियो।
यहाँबाट डोनेसन गर्ने। जस्तै यहाँले सर एडमन्ड हिलारीलाई नजिकबाट निहाल्नु भएको छ, नजिकबाट भेट्नु भएको छ, यहाँको बुझाइमा, यहाँको देखाइमा उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो?
अब स्वभावैले अब विश्व प्रसिद्ध व्यक्तित्व भएको कारणले गर्दाखेरि उहाँ त उच्च ओहदाको, उच्च व्यक्तित्वको, उच्च मनोबलको र मानव जातिलाई चाहिँ के भने सहयोग गर्नुपर्छ भन्ने भावनाको र चाहिँ के भने जुन ठाउँको सबभन्दा संसारको अग्लो सगरमाथा उहाँहरूले चाहिँ अब चढ्ने काम गर्नुभयो, त्यो क्षेत्रमा रहेका मानिसहरूको शैक्षिक अवस्था अत्यन्त कमजोर भन्ने हो भनेदेखि सबै असाक्षर मान्छेहरू भएको हुनाले शिक्षा दिनुपर्छ भन्ने एउटा, र अर्को भनेको चाहिँ के भनेदेखि स्वास्थ्यको लागि कुनै रोग व्याथाहरू लाग्यो भनेदेखि कुनै उपचार गर्ने ठाउँहरू नभएको हुनाले स्वास्थ्य केन्द्रहरू उहाँले थुप्रै ठाउँमा चाहिँ निर्माण गरिदिनु भयो।
व्यक्तित्वको हुनुहुन्थ्यो।
अनि आउन जानको लागि यति अप्ठ्यारो बाटो, त्यो बाटोहरूमा पुल लगाइदिने, अप्ठ्यारो ठाउँहरूमा चाहिँ बाटो खोलिदिने कामहरू उहाँले गर्नुभएको हुनाले अब उहाँ त विश्वमा सर भन्ने पदवी पाउने मान्छेहरू अत्यन्त थोरै छन्, त्यसमध्येको एकजना उहाँ हो।
भन्नु चाहिँ उहाँको मान्यता चाहिँ स्वास्थ्य, शिक्षा र रोजगार,
हजुर, स्वास्थ्य, शिक्षा र यातायात, हजुर, तिनवटा कुरामा चाहिँ उहाँले त्यो क्षेत्रको ठाउँमा त्यो हर भनौँ न काठमाडौँबाट जिरी चाहिँ जुन सडक खुल्यो, त्यो जिरी सडक खुलिसकेपछि त्यहाँबाट चाहिँ सोलुखुम्बुको चाहिँ यो भकान्जे भन्ने ठाउँ आउँछ, त्यहाँको स्कुललाई सहयोग गर्ने, त्यसपछि जुनबेसी भन्ने आउँछ, त्यहाँको स्कुललाई सहयोग गर्ने, र त्यसपछि टाक्सिन्दु भन्ने गाविस आउँछ, त्यहाँ सहयोग गर्ने, अनि त्यसपछि जुबिङ गाविसको खरीखोला र पाङ्गोम भन्ने ठाउँमा सहयोग गर्ने, त्यसपछि चौरीखर्क गाविसको चाहिँ चौरीखर्क माविलाई सहयोग गर्ने, त्यसपछि नाम्चेमा सहयोग गर्ने, त्यसपछिबाट चाहिँ खुम्जुङ र माथि खुन्देमा त ठुलो हस्पिटलै उहाँले निर्माण गर्नुभएको छ।
स्वास्थ्य यातायात निर्माण गर्नुभएको छ। सर नि जस्तै उहाँ न्युजिल्यान्डको नागरिक हुनुहुन्छ, यहाँले पहिला अस्ट्रेलियन भन्नुभयो, पछि न्युजिल्यान्डको नागरिकता प्राप्त गरेको, उहाँको हेराइमा नेपालीहरू अथवा नेपालीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँको कस्तो थियो सर?
हजुर। अब खुम्बु क्षेत्रमा चाहिँ अब हिलारीलाई चाहिँ पहिले पहिलेको शासकहरूलाई, नेपालको शासकहरूलाई कम चिन्थे, तर हिलारी चाहिँ त्यो ठाउँमा वर्षेनी गइरहने र त्यो स्वास्थ्य चौकीहरू बनाउने, हस्पिटलहरू बनाउने, विद्यालय बनाउने काममा 2-3 महिनासम्म पनि रहने भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ हिलारीलाई चाहिँ गढै मान्थे। यस कारणले गर्दाखेरि त्यहाँको जनताहरूले चाहिँ अब जसरी त्यो समयमा राजा कुनै ठाउँमा सवारी हुने भयो भनेदेखि भव्य स्वागत गर्थे, त्यस्तै गरिकन त्यो क्षेत्रमा हिलारी आउने भनिसकेपछि 2-3 महिना अगाडिदेखि नै चाहिँ स्वागतको लागि विद्यालयहरूले चाहिँ नाचगानहरूदेखि लिएर जम्मै मञ्चहरू बनाउने, विभिन्न शेर्पा डान्स देखाउने, राई डान्स देखाउने, मगर डान्स देखाउने यस्तो कामहरू हुन्थ्यो।
फुलमाला लिएर पछि तयारी हुन्थ्यो। यो त नेपालीहरूले हिलारीलाई हेर्ने दृष्टिकोण भयो, तर हिलारीको दृष्टिकोण चाहिँ नेपालीहरूप्रति, मेरो प्रश्नको आशय यो थियो सर।
हजुर, अब हिलारीले नेपालीहरूलाई चाहिँ अब खुम्बु क्षेत्रको नेपालीहरूलाई चाहिँ अत्यन्त माया गर्ने, किनभनेदेखि जसरी जहाँ मान्छेले सम्मान पाउँछ मान्छे त्यहीँ जान रुचि गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले पनि त्यहाँको मान्छेहरूलाई धेरैलाई शिक्षित बनाउनु भयो। त्यहाँबाट चाहिँ के भनेदेखि खुम्जुङको, नाम्चेको, चौरी खर्कतिरको विद्यार्थीहरू त अस्ट्रेलिया लगेर पनि थुप्रो पढाउनु भयो उहाँले।
ए
र चाहिँ के भने यहाँका ठुल्ठुला विज्ञहरू, राष्ट्रिय निकुञ्जका विज्ञहरू पनि बनेका छन् र त्यहाँका विद्यार्थीहरू फेरि चाहिँ काठमाडौँमा आएर कलेजहरू पढ्दा पनि फेरि स्टाइपेन्ड स्कलरसिपहरू दिने काम भएको थियो र अहिले पनि छ।
यस कारणले गर्दाखेरि त त्यहाँ त हिलारीले पनि कहिले खुम्बु क्षेत्रलाई नबिर्सिने र चाहिँ के भनेदेखि खुम्बु क्षेत्रको मान्छेले पनि हिलारीलाई कहिले पनि नबिर्सिने त्यस्तो अवस्था हो।
त्यस्तो थियो। जस्तै हामीले इतिहासमा पढ्दै आएका छौँ र भनाइ पनि यही छ, एडमन्ड हिल्लारी र तेन्जिङ नोर्गे शेर्पा चाहिँ सगरमाथाको पहिलो आरोही भनेर एडमन्ड हिल्लारीकै नाम आउँछ संसारमा सगरमाथाको पहिलो आरोही भनेर। तर फ्याक्ट कुरो चाहिँ एडमन्ड हिल्लारीभन्दा अगाडि चाहिँ तेन्जिङ नोर्गे शेर्पा चाहिँ माथि चुचुरोमा पुगेको थियो, किनकि ऊ गाइड हो भनेर पनि विभिन्न कालखण्डमा विभिन्न समयमा चाहिँ यो कुरोहरू उठ्ने गर्छ। तपाईँलाई के लाग्छ?
अब यो चाहिँ के हुन्छ भने एक्सपिडिसन, यो हिमाल आरोहणको बारेमा चाहिँ अब गाइडहरू त अगाडि पुग्छन् नै स्वभावैले।
सबै पुग्छ नै।
अब यो शेर्पा भन्ने चाहिँ अब कस्तो रहेछ भन्दाखेरि चाहिँ अहिले अक्सफोर्ड डिक्सनरीमा हेर्ने हो भनेदेखि शेर्पा भनेको चाहिँ पर्यटन क्षेत्रमा चाहिँ कोही पनि मेम्बरहरूलाई, पर्यटकलाई गाइड गर्ने अनि त्यसपछि उनीहरूको टेन्टहरू चाहिँ निर्माण गरिदिने, पहिले नै गएर चाहिँ बस्ने ठाउँहरूको प्रबन्ध गरिदिने, अब गाइड गर्ने मान्छेलाई चाहिँ भनिँदो रहेछ। यस कारणले गर्दाखेरि अब तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारी जाँदाखेरि चाहिँ अब त्यो चाहिँ उनीहरूको के थियो, अब मेम्बर पो हो, अब त्यहाँ चढ्नको लागि चाहिँ उताबाट त्यहाँ के अरे भनेर आएको हुन्छ गभर्मेन्टलाई, फलाना फलाना चाहिँ यति मेम्बर चाहिँ चढ्ने। अब त्यसमा चाहिँ गाइडहरू पनि चढ्छन्, सहयोगीहरू चढ्छन्। चढ्ने क्रममा मैले पनि सुनेअनुसार चाहिँ अब तेन्जिङ नोर्गे अब पहिले चाहिँ पुगे, तर चाहिँ के हो भन्दाखेरि त्यो आरोहण दलको उनी शेर्पा थिए, तर अब मेम्बरहरूको हिसाबले चाहिँ अब सर एडमन्ड हिलारी सहित अरू पनि थिए होलान्, तर अरू पुग्न सकेनन्। तेन्जिङ नोर्गे र हिलारी चाहिँ त्यहाँ पुगे। तर अब शेर्पा गाइडको हिसाबले चाहिँ सबभन्दा पहिले त के अरे तेन्जिङ नै त्यहाँ पुगे, तर अब नाम चाहिँ वैधानिक ढङ्गले औपचारिक ढङ्गले चाहिँ सर एडमन्ड हिलारीको अगाडि आएको हुनसक्छ।
ओके, जस्तै अहिले हिल्लारीको परिवारहरूसँग तपाईँहरूको सम्पर्क अथवा कम्युनिकेसन के छ सर? हुन्छ हुँदैन? उहाँ त अब स्वर्गवास भइसक्नुभयो, केही वर्ष अगाडि मात्रै यो धरतीमा हुनुहुन्न, त्यही पनि उहाँको फ्यामिली जस्तै यहाँले सरले भन्नुभयो नि उहाँको यो आइएनजिओ चाहिँ अहिले दिल्ली बजारमा छ, त्यो आइएनजिओ कसले चलाइरहेको छ अथवा उहाँको फ्यामिली आएर यहाँ चलाउनु भएको छ कि अथवा कोही के छ, सम्पर्कहरू के छ सर?
होइन, त्यो त एउटा आइएनजिओ, आइएनजिओमा उहाँहरूको अब हिमालयन ट्रस्ट अन्तर्गतको मेम्बरहरू चाहिँ मलाई जहाँसम्म लाग्छ क्यानाडा, अमेरिका, अस्ट्रेलिया, युरोपकै पनि धेरै होलान्। त्यहाँ चाहिँ अब उनीहरूको कुनै मेम्बरहरू हुनसक्छ। मेम्बरहरू हुन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि उहाँ नभए पनि यथावत चलिरहेको छ। पहिले म चाहिँ अब सोलुखुम्बुको त्यो खरीखोला माध्यमिक विद्यालयको प्रधानाध्यापक भएर बस्दाखेरि पहिले त प्राइमरी थियो, मैले नै त्यसलाई निम्न माध्यमिक, त्यसलाई माध्यमिक विद्यालय बनाएको हो, मैले नै हो।
ए, तपाईँको कार्यकालमै?
2039 सालमा जाँदा त्यो प्राइमरी थियो, स्थापना चाहिँ 2014 सालमा भएको। अनि त्यसपछिबाट मैले चाहिँ छोडेको 49 सालमा हो।
हजुर हजुर
49 सालमा छोडेको कारणले गर्दाखेरि चाहिँ के अरे त्यो बेलासम्म चाहिँ मलाई लाग्छ उहाँसँग आउँदाखेरि क्यानेडियन साथीहरू पनि आउनुहुन्थ्यो, अमेरिकन साथीहरू पनि आउनुहुन्थ्यो, उता न्युजिल्यान्डका साथीहरू पनि आउनुहुन्थ्यो।
हजुर हजुर।
त्यो म बसेको विद्यालय पहिले त चित्रे गोठ मात्रै थियो, पछिबाट उहाँले चाहिँ इँटाहरू कुदेर चाहिँ के भने 8 कोठे भवन बनाइदिनु भएको थियो।
ए ए हजुर
त्यतिखेर चाहिँ निम्न माध्यमिक विद्यालय थियो र 7वटा कक्षा एउटा अफिस भनेर 8वटा बनाइदिनु भएको थियो। यस कारणले गर्दाखेरि अहिलेसम्म त्यो हिमालयन ट्रस्ट छ।
र त्यो हिमालयन ट्रस्टले चाहिँ अहिले पनि निरन्तर सहयोग गरिरहेछ।
अहिले पनि सहयोग निरन्तर गरिरहेको छ।
शिक्षक साथीहरूलाई चाहिँ के भने उहाँहरूले छुट्टै तालिम दिनुहुन्छ, कोहीले काठमाडौँ लिएर नै तालिम दिनुहुन्छ प्रत्येक स्कुलबाट। अनि त्यसमा चाहिँ हिमालयन ट्रस्टको तर्फबाट चाहिँ त्यहाँनिर चाहिँ अब्जर्भेसन गर्नको लागि चाहिँ दुईजना साथीहरू, पहिले चाहिँ खुम्जुङ माध्यमिक विद्यालयका हेडमास्टर महेन्द्र कठायत भन्ने खोटाङ निर्मली डाँडाकै हुनुहुन्छ, अर्को ऐँसेल खर्कको ईश्वर राई हुनुहुन्छ। उहाँहरूले नियमित अब्जर्भेसन गरिरहनुहुन्छ आफ्नो तर्फबाट। सरकारको तर्फबाट बेग्लै छ, तर आफ्नो तर्फबाट पनि शिक्षालाई गुणस्तरीयता कायम गर्नको लागि चाहिँ त्यो काम भइराखेको छ। र पहिले चाहिँ के भनेदेखि मैले पनि मास्टर डिग्री पढ्दाखेरि सर एडमन्ड हिलारीले नै स्कलरसिप दिएर म किर्तिपुरमा आएर पढेको हो, म शिक्षक हुँदाखेरि।
ए हजुरलाई पनि?
अब
ए उहाँ हजुर शिक्षक हुँदाखेरि उहाँसँग जोडिनु भयो, त्यस पछाडि चिनजान भइसके पछाडि तपाईँलाई पनि छात्रवृत्ति उहाँले प्रदान गर्नुभयो।
हजुर हजुर प्रदान गरेको। अब त मलाई लाग्छ 27 सालको होला, आङ्ग्रिता शेर्पा बोर्ड फर्स्ट हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो हिमालयन ट्रस्टको चाहिँ सचिव हो, सर एडमन्ड हिलारीको चाहिँ सचिव हो। अनि उहाँ अहिले चाहिँ अब त्यहाँबाट रिटायर हुनुभयो र अहिले पनि यो ग्रामर कलेजको चाहिँ सल्लाहकारको रूपमा रहनुभएको छ आङ्ग्रिता शेर्पा बोर्ड फर्स्ट, 27 सालको जस्तो मलाई लाग्छ। यस कारणले गर्दाखेरि अब उहाँहरूसँग पहिले चाहिँ मेरो धेरै उ थियो। अब अहिले छोडेको त मैले 49 सालदेखि छोडेको, अब त धेरै भएको हुनाले त्यही पनि कहिलेकाहीँ हिमालयन ट्रस्टमा त्यहाँ जान्छु, साथीभाइहरूसँग भेटघाट हुन्छ। र कहिलेकाहीँ चाहिँ अब सोलुखुम्बुमा मैले त्यहाँ 49 सालमा छोडे तापनि यो कति हो साल बिर्सेँ, त्यहाँ चाहिँ यो गोल्डन जुब्ली रहेछ। गोल्डन जुब्ली चाहिँ मनाउने बेलामा मलाई मेरा विद्यार्थीहरूले लगेका थिए। अनि त्यहाँनिर चाहिँ गएर पनि आउने काम भयो। अहिले पनि नियमित सम्बन्धहरू यथावतै छ।
पक्कै पनि सर, एडमन्ड हिलारीको विषयमा यहाँले धेरै जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, यहाँहरूलाई पनि धन्यवाद।